हेलो गाइज, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले अलिक सन्चो छु है। हिजो अस्ति अलिकति बिमार भएको थिएँ म, तर अहिले एकदम फिट एन्ड फाइन। र आज चाहिँ 30 नोभेम्बर 2025 सन्डे, यानि कि मेरो आज डे अफ। यस, र अहिले बिहानको 11 बजिरहेको छ। बिहान नि के भन्ने यार, लाइक दिउँसोको 12 भने जस्तो भइसक्यो। सो म भर्खरै उठेको, उठेर फ्रेस भएँ है। त्यसपछि हल्का दारी सारी, डेली दारी काट्ने बानी छ, सो त्यसले गर्दाखेरि दारी चाहिँ म काटिहाल्छु फेस वास गर्दाखेरि होइन। मुखसुख धोएँ, ब्रस गरेँ, सो हल्का फ्रेस भएँ। र मैले खाना पनि खाएको छैन, भर्खरै उठेको, लाइक त्यही 10:30 बजीतिर, 10:45तिर उठेको थिएँ। सो यताउति गर्दाखेरि 11 बज्यो, 11 समथिङ। ओके, सो या अघिल्लो डे अफ मैले 9 नोभेम्बरमा लिएको थिएँ, त्यसपछि डाइरेक्टली आज लिएको मैले डे अफ। अनि एउटा कुरा भ्लगमा चाहिँ भनेर केही कुरा देखाउनुभन्दा पनि त्यो कुरालाई देखाएर चाहिँ पोर्ट्रे गरेको राम्रो, अलिकति सिनेमेटिक भनेर बुझिन्छ। तर म चाहिँ सक्दिनँ कि त्यस्तो गर्न, बुझ्नुभयो नि। मलाई चाहिँ भनिदिइहाल्न मन लाग्छ, अल्सो भनेर पनि म तपाईँहरूलाई देखाउँछु र गरेर पनि देखाउँछु कि त्यो कुराहरू। यो मेरो आफ्नै अलिकति स्टाइल, तर सकेसम्म अलिकति सिनेमेटिक तरिकाले देखाउन पाए राम्रो हो क्या अरे है। एनिवे, मेरो के के प्लान छ भन्दाखेरि आज चाहिँ फर्स्ट काम त मेरो भाँडाकुँडा किन्न छ। पहिला म दुबईमा हुँदाखेरि मैले अलिअलि भाँडाकुँडाहरू जोडेको थिएँ, लाइक फ्राई प्यानहरू, त्यसपछि अनि अन्डाहरू बोइल गर्नको लागि ताप्के टाइपको कुरा बुझ्नुभयो नि, त्यसपछि मरमसलाहरू, नुनहरू यताउति कुकिङ गर्ने त्यो आइटमहरू सबै मैले जोडेको थिएँ। तर नेपाल जाँदाखेरि म फर्केर आउँदिनँ भनेर सोचेको थिएँ नि त मैले। सो त्यसले गर्दाखेरि जाँदाखेरि मैले मेरो जति पनि सामानहरू पोको पुन्तुरो पारेर सबै लिएर गएँ। सो त्यसले गर्दाखेरि अहिले मसँग सामान छैन यहाँ। सो हामी आज त्यो पनि किन्छौँ। लाइक अरू धेरै म एक्स्ट्रा केही पनि किन्दिनँ, एउटा फ्राई प्यान किन्छु, त्यसमा मैले अन्डा फ्राईहरू गर्न सक्छु, राइट। त्यसपछि मासुहरू कहिले कहिले पकाउन सक्छु। सो एउटा म फ्राई प्यान किन्छु, त्यसपछि नुन, मसला, तेल, मासुभन्दा अन्डा अलिकति कन्भिनियन्ट हुन्छ। सो त्यसले गर्दाखेरि म एक क्रेट अन्डा किन्छु। अनि कपाल काट्न लास्टै कपाल लामो भइरहेको, यो साइडको कपाल लामो भएको मलाई मनै पर्दैन, कपाल पनि झर्न थाल्यो मेरो त यार। एनिवे कपाल काट्न त्यसपछि भाँडाकुँडा किन्न र फर्स्ट चाहिँ अहिले गएर खाना खाइहालौँ। अनि अर्को कुरो, दुबईमा मेरो सबभन्दा मिल्ने दाई आशिष दाई र मेरो एउटा धीरज भाइ, उहाँहरू अहिले नाइटमा हुनुहुन्छ। पहिला हामी सँगै काम गरिरहेको थियौँ नाइटमा, तर जबदेखि म यो कस्टमर केयर अफिसमा आएँ नि तबदेखि चाहिँ म डेमा, दाईहरू नाइटमा हुनुहुन्छ। र आज डे अफ छ, सो यसो भेट्न नि पऱ्यो दाईहरूलाई, धेरै दिन भयो नभेटेको पनि। सो कस्तो हुन्छ भन्दाखेरि नाइट र डेको सिफ्टमा एउटै लोकेसन हो हाम्रो सबैजनाको काम गर्ने, दाई र हाम्रो। त्यसपछि ठ्याक्कै दाईहरू उता हुँदाखेरि म यता हुन्छु, म यता हुँदाखेरि दाईहरू उता हुनुहुन्छ। सो त्यसले गर्दाखेरि भेट्न अलिकति पोसिबल हुँदैन कि। दुबई आएको 3 वर्ष भयो, 3 वर्षमा सबैभन्दा मलाई माया लाग्ने र दुबई आएर चिनेको दाईहरूमध्ये आशिष दाई सुर्खेतबाट या, र अर्को एउटा मेरो एकदम प्यारो भाइ चाहिँ धीरज भाइ चाहिँ झापाबाट, झापाली।
Miss you so much.
सबभन्दा प्यारो दाई चाहिँ आशिष दाई, त्यसपछि अनि सबभन्दा प्यारो चाहिँ भाइ।
चौहान।
ए
आशिष दाई र अनिस दाई चाहिँ मेरो मुटुको टुक्रा हुन्छ।
अझै।
हो कि होइन? होइन भने होइन भन्नु।
मैले अघि भनेको थिएँ नि झापाली भन्नु भाइ, मेरो झापाली भाइ भनेको भाइ हो उयो अहिले कुरा गरेको थिएँ, भिडियो पनि भनेको थिएँ कि सबभन्दा प्यारो दाई चाहिँ आशिष दाई, त्यसपछि प्यारो भाइ चाहिँ धीरज भाइ, दाइ सुर्खेतबाट, भाइ चाहिँ झापाली हो भनेर हाँसेको थिएँ ठ्याक्कै। अनि के खालको खबर?
अलबिदा।
के भन्छ धीरजलाई?
होइन, मेरो आफ्नो दाई सबभन्दा भरोसेदार मेरो आफ्नो दाई हो कि दाई?
हो भाइ, मैले त के भन्ने ल ल ल ल ल। सो गाइस, मैले खाना पनि खाएँ, आशिष दाईहरूको रुममा गएर दाईहरूसँग भेटघाट पनि भयो है। Now it's time to गएर केही सामानहरू यताउति खतराङ खुत्रुङ किन्ने। अनि यो चाहिँ हाम्रो कम्पनीको साइड, लुगा सुगा सुकाउने ठाउँ, म तपाईँहरूलाई हल्का यसो देखाइदिन्छु पनि है। अनि घाम लागिरहेको, एकदम चर्को घाम छ, तर पनि गर्मी फिल भइरहेन मलाई। मेरो ज्यान अलिक चिसो खालको ज्यान कि। यो चाहिँ हाम्रो कम्पनीको पार्किङ, ठ्याक्कै यो चाहिँ एटिएमको काम डन। यो चाहिँ हाम्रो कम्पनीको पार्किङ, कम्पनीको बसहरू। ठ्याक्कै यताबाट लाइट आइरहेको रहेछ, राम्रो हुने भयो लाइट आएको बेलामा।
घाम भयो भने राम्रो वाइड एङ्गलमा दामी अलिकति त्यसको हुन्छ नि यो हेर्ने नजरिया पोइन्ट अफ भ्यू चाहिँ राम्रो आउँदो रहेछ वाइड एङ्गलमा। तर त्यही हो, पहिला हामी कपाल काट्न जाऊँ क्या है। फेरि नत्र भाँडाकुँडा बोकेर हिँड्न झ्याउ हुन्छ। सधैँ मैले आएदेखि कपाल काटेको एउटा मात्रै ठाउँ छ, मैले 5 दिराममा काट्छ, सस्तै हो 5 दिराम, धेरै सस्तो हो। अनि अल्सो राम्रो पनि काट्छ, सबै चिनेको पनि छु मैले त्यहाँ। यो चाहिँ हाम्रो क्याम्पको ऊ भनौँ न, क्याम्पको ठ्याक्कै अगाडिपट्टिको सुपर मार्केट। यसरी मतलब बोल्दै भ्लग नबनाएको पनि धेरै भएको थियो। सो आज चाहिँ छुट्टीको दिनमा टक्क माहौल मिल्यो भनौँ न। सब ठिक छ नि तपाईँहरूको? अरू के छ अनि हालखबर? तपाईँहरू कता हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ भ्लग, अनि लाइफमा के गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले? यसो मलाई नि भन्नु, सेयर गर्नु कुराहरू है। अहिले मैले यो वाइड एङ्गलबाट नर्मल के भन्छ अरे मोडमा सिफ्ट गरेको छु 1x कस्तो आइरहेको क्वालिटी प्लिज भन्नु है। अघिको राम्रो कि अहिलेको राम्रो? र मैले कपाल काट्ने ठाउँ चाहिँ यो हो, तर अहिले मलाई के लाग्छ भन्दाखेरि यदि केटा मान्छेहरूले कपाल राम्रोसँग काट्यो भने र दारी सारी अलिक झुस्सो आयो भने दारी काट्यो भने बस, त्यो बाहेक अरू केही मेकअपै गर्नु पर्दैन केटाहरूलाई। के केटाहरूको मेकअप भनेकै कपाल र दारी। कपाल काटेर भ्यायौँ, now it's time to go अनि सामानहरू किन्ने। कस्तो भयो कपाल? मलाई यस्तै अलिक छोटो खालको मनपर्छ कि। पहिला म यो प्यासन भन्नेकोमा आएको छु, प्यासन भन्ने सुपर मार्केट छ कि एउटा, यसमा चेक गरौँ प्राइस कति छ है त। यस्तै खालको अलिक ठुलो खालको चाहियो मलाई। 34 रहेछ यसको 27। मलाई कम्पनी ब्रान्डहरू थाहा छैन, जस्ट मलाई मिल्ने साइजको र ठिक्क पैसा लाग्यो भने म लिएर जान्छु। 34, 22, 20, ए किन टल्केको यस्तो? 27, 34। ए मलाई टल्काएको भएर यता नि टल्काएको नो। सो अब हामी के गर्छौँ भन्दाखेरि माथि सकलानमा नि गएर बुझ्छु म, एकपल्ट हेर्छु, त्यसपछि त्यहाँ राम्रो लाग्यो भने त्यहीँबाट लिन्छु, नत्र भए म यहीँ आउँछु अलिपछि है। 34, 27, 34, 27 हो। यो सकलान भन्ने चाहिँ हाम्रो क्याम्प वरिपरिको सबैभन्दा ठुलो सुपर मार्केट, र अघि मैले देखाएको त्यो प्यासन चाहिँ हाम्रो क्याम्पकै नजिकको, ठ्याक्कै क्याम्पकै अगाडिपट्टिको सुपर मार्केट। सो यसमा एकपल्ट प्राइस बुझौँ के कति लाग्छ। यसमा ठिक लाग्यो भने यहीँबाट लान्छु, नत्र भए तल गएर लान्छु है म। अनि मलाई चिया नि खानु मन लाग्छ, चिया र पराठा, चिया पराठा दामी कम्बिनेसन, दामी। यता यता हो कि यता हो? यता पो हो पाइने यार। त्यसमा चाहिँ इलेक्ट्रोनिक सामानहरू यता पाइन्छ, यसमा चाहिँ भाँडाकुँडाहरू। आमा 35 रहेछ, यहाँ झन् एक दिराम महँगो, यहाँ झन् एक दिराम महँगो। यही कुरा त्यहाँ 34मा थियो, यहाँ 35। मैले यो सकलान भन्ने ठुलो सुपर मार्केटबाट चाहिँ सिर्फ केरा, त्यसपछि मिल्क दुध, त्यसपछि मिक्स मसला यति मात्रै किनेँ है मैले, किनभने माथिभन्दा यहाँ तल नै मलाई झन् अझै प्राइस मिलाएर दिन्छ जस्तो लाग्यो, त्यही भएर। टोटल 118 है त।
हेलो हेलो, सपिङ हाम्रो डन। यति हो टोटल 118 प्लस माथि खै कति किनेको थिएँ, लगभग 150 भनौँ न, 150, 150 दिरामको सानोतिनो सपिङ भनौँ। सो अब जाम, त्यसपछि मलाई गएर बनाना सेक बनाएर खान मन लाग्छ। मैले आज बिहान बनाना सेक बनाएर खाइनँ किनभने म अलिक ढिलो उठेँ, त्यसपछि डाइरेक्ट मैले खाना खाएँ, त्यही पनि कम्पनीको होइन, आशिष दाईहरूसँग, कुरा बुझ्यौ नि। सो त्यसले गर्दाखेरि अब गएर हामी पहिला बनाना सेक खान्छौँ है। ऊ त्यो गाडीले मलाई पिप हरन हानेको थियो, यस्तो गरेको कि यस्तो गुड रे कि यी कम्पनी। आजको दिनको मेमोरी क्याप्चर गर्न मन थियो र हामीले गऱ्यौँ। लाइट हाम्रो बेस्ट फ्रेन्ड। सो गाइज, सबै सामान किनेर यताउति खत्राङ खुत्रुङ सबै सामान किनेर म आइसकेँ हाम्रो कम्पनीमा। यस, र यो सबै सामानहरू मलाई एकदम चाहिरहेको थियो। सो आज मैले सबै कुराहरू किनेँ। अब तपाईँहरूलाई म वान बाई वान देखाउँछु है। अनि नुहाउन पनि छ, बनाना सेक खाना छ। पहिला सबै सामान तपाईँहरूलाई म देखाउँछु, त्यसपछि गएर नुहाउँछु, त्यसपछि बनाना सेक बनाएर खान्छु, यताउति गर्छु, त्यही हो अनेक अनेक। सो फर्स्टमा कुरा गरौँ फ्राई प्यान। मसँग थियो पहिला म दुबईमा हुँदाखेरि, तर नेपाल जाँदाखेरि म अब आउँदिनँ भनेर गएको थिएँ। सो खतराङ खुत्रुङ आफ्नो भएको पोको पुन्तुरो पुरै बाँधेर लिएर गएको, त्यसपछि आउँदाखेरि मैले लिएर आएन फेरि। सो एउटा मिक्सर रे, एउटा फ्राई प्यान डन राइट। त्यसपछि एउटा यो डालु टाइपको अन्डाहरू म म्याक्सिमम् या त अन्डा या त चिकन मासु, या मासु या अन्डा त्यही पकाउँछु, त्यो बाहेक अरू म सायद नै पकाउँछु होला। त्यसपछि गएको एउटा ट्र्याक मलाई एकदम मन पऱ्यो। यो मसँग जिम गर्दाखेरि लगाउने ट्र्याकहरू थिएन, सो त्यसले गर्दाखेरि एउटा यस्तो खालको ट्र्याक जिमको लागि स्पेसली है त, यो पनि भयो। त्यसपछि अहिले पछि म एकछिनमा चिया खान जान्छु होला बाहिर, त्यसको लागि एउटा यो यसलाई के भन्छ, मजा आउँछ। त्यसपछि प्याज, नुन, लसुन, खुर्सानी, तोरीको तेल। लाइक डेली पकाउँछु होला अब, डेली या त अन्डा या त मासु, त्यसको लागि। अनि त्यसपछि म सधैँ प्याक गरेर लान्छु, प्लास्टिकमा कम्पनीको खाना प्याक गरेर लान्छु है। त्यसपछि आफूले बनाएको या अन्डा या मासु चाहिँ यसमा लान्छु। यो चाहिँ स्टिलको टिफिन, सधैँ मैले प्लास्टिकको उमा डब्बामा लान्थेँ पहिला, अलि मजा आउँदैन नि त। सो त्यसले गर्दाखेरि एउटा यो मलाई एकदम मन पऱ्यो, त्यो भएर मैले किनेको, 10 दिराम पऱ्यो। यो बेसार, बाबा मम्मी तपाईँहरूले मलाई खोकी लाग्दाखेरि बेसार हालेर पानी खाऊ भन्नु थियो नि, here we go, बेसार भयो यो। त्यसपछि मैले पहिला म दुबईमा हुँदाखेरि एउटा चक्कु किनेको थिएँ, 2 वर्ष त्यो चक्कुले डेली मैले प्याजहरू काट्ने मासुहरू काट्ने गरेँ र त्यो चक्कु यो थियो, त्यतिखेर अलिक लामो थियो, अहिले चाहिँ छोटो खालको आएर चाहिँ यस्तो खालको यति राम्रो चक्कु कि कुरै छोडिदिउँ। 2 वर्ष मैले युज गरेर पनि नेपालमा लिएर गएँ, चक्कु लिएर गएको मैले लगेजमा हालेर, प्याज काट्ने बित्तिकै राख्ने बित्तिकै यस्तो तान्ने बित्तिकै झ्याप्पै काटिने कि दामी कि यो चक्कु। अनि यसलाई पऱ्यो ठ्याक्कै 5 दिराम, दामी। सो चक्कु किन्ने एउटा है। त्यसपछि अन्डा डन राइट, बनाना, केरा। अब एकछिनमा हामी बनाना सेक बनाएर खान्छौँ, तर म तपाईँहरूलाई देखाउँदिन्थ्यो। यो मिक्स मसला, दुध। सो इन टोटल सबै कुराहरू यताउति खतराङ खुत्रुङ गर्दाखेरि लगभग 150 रुपियाँ आज मैले सकाएँ। सबै एउटा इन्भेस्टमेन्ट नै भनौँ, इन्भेस्टमेन्ट त के भने निडहरू भनौँ, निड्सकै लागि हो होइन। सो त्यही हो गाइस, I hope तपाईँहरूलाई आजको यो सानोतिनो भ्लग, डे अफको भ्लग मन पऱ्यो होला। सो गाइस आजको लागि यति नै, सबै मैले तपाईँहरूलाई देखाइदिएँ सामान के के किने पनि भनेर, कपाल पनि काट्यौँ। सो आजको हाम्रो डे अफ वर्थ it, राम्रै तरिकाले गयो है। सो त्यही हो गाइस। अनि अर्को कुरो, मलाई भिडियो बनाउन हेल्प गर्ने मेरो भाइ, मेरो रुमको भाइ सन्जु भाइ, अस्तिको सुरुको इन्ट्रोडक्सन होइन त्यो कमब्याक टाइपको भिडियो थियो नि सुरुको भिडियो, त्यो भिडियो पनि हेल्प गर्न मलाई भाइले हेल्प गरेको थियो र आजको पनि यताउति गर्नलाई हेल्प गर्यो। So thank you so much मेरो भाइ। ओके या अब हामी मिल्नेछौँ फेरि अलि दिनपछि। अनि तपाईँहरूलाई यो भिडियोबाट केही पनि मन पऱ्यो भने प्लिज जे भए नि कमेन्ट गरिदिनु, राम्रो हुन्छ कि लभ रियाक्ट गरिदिनु या जे गरे नि। I love you so much guys, see you next one, boom.